हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू कुमारी र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा आबाट आमा र केही सीमित हलहरूमा कुमारी फिल्म चलिरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ र पब्लिकहरूबाट दुईटै फिल्मलाई निकै राम्रो रेस्पोन्स पनि मिलेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने कुमारी फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 65 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता आबाट आमा फिल्मले हिजो 26 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 11 करोड 70देखि 80 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट कुमारी फिल्मले बक्स अफिसमा 20 दिन पार गर्दैछ भने आबाट आमा फिल्मले 27 दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी कुमारी फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज यो फिल्मको 20औँ दिन हो। 2, 3, 4, 5, 6, 7, 8, 9वटा हलमा छ यो फिल्म। रञ्जनाले 2 सो दिएको रहेछ, एक सो बढाएको रहेछ। यहाँ दुई चारवटा बुकिङ भइरहेको छ। बिग मुभिजमा 6 बजेको सो यहाँ नि अलिअलि भइरहेको छ, बेलुका 6 बजेको सो दिएको छ। कृतिपुरमा 12 बजेको सो खाली छ। आज पनि डिल डे छ, केही हलहरूमा डिल डे छ। आज अलि बढी हलमै छ, केही हलहरूमा भन्दा पनि बढी हलमै डिल डे छ आज। हेरौँ कस्तो भइरहेछ। सिने रोयलमा यतिको भइरहेको रहेछ, राम्रो छ, ठिक छ। 3 बजेको सो। एफक्युबमा पनि 11 बजेको सो, यहाँ राम्रो भइरहेको रहेछ। लगभग 10-15 प्रतिशतको अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म बढ्न सक्छ। यहाँ छैन। दाङमा 12:10को सो छ, दाङमा खाली छ है पुरै। ठिकै छ, अब जति छ त्यसमा अझै कतिको बढ्छ, कतिको हुन्छ, हामी तपाईँलाई बेलुका जानकारी गराउने नै छौँ। हामी आबाट आमा फिल्मको आज 27औँ दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेको छ। दाङमा 4 सो छ, आज डिल डे छैन, कुनै पनि डिल डे छैन है दाङमा। मैले तपाईँहरूलाई हिजो देखाइसकेँ, तर पनि 12 बजेको सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ 10-15 प्रतिशतको अकुपेन्सी छ। 3 बजेको सो हामी बिहानको मात्रै चेक गर्छौँ, 3 बजे मैले हेरेँ मात्रै। एनबी सेन्टर, सरी, आइएनआईमा खाली छ 11:30को। एफक्युबमा 11:15को सो, यहाँ पनि डिल डे छ। तपाईँले देख्न सक्नुहुन्छ 15 प्रतिशत हाराहारीको अकुपेन्सी छ, पाँचवटा सो पाएको छ। सिने रोयलमा 12 बजेको सो फास्ट फिलिङ गइसकेको छ भने 11 बजेको तपाईँले देख्न सक्नुहुन्छ यहाँ कतिको बुकिङ भइरहेछ। झन्डै 40 प्रतिशत हाराहारीको बुकिङ छ, राम्रो छ। 12 बजेको पनि देख्न सक्नुहुन्छ यहाँ लगभग 70 प्रतिशत हाराहारीको बुकिङ छ, ठिक छ, राम्रो छ। आज सिने रोयलमा अझ आज पनि बवाल हुने देखिरहेछ। शुभकामनामा अलिअलि फाटाफुट्टा भइरहेको छ। फ्रेन्च सिनेमाजमा पनि यहाँ खाली छ। कृतिपुरमा 12 बजेको सो छ, यहाँ दुई चारवटा बुकिङ भइरहेछ। त्यतिखेरसम्म बढ्छ, आरामले बढ्छ। 11-12 बजेतिर हामीले बुकिङ हेऱ्यौँ भने मजाले बढिरहेको हुन्छ त्यतिखेर। रञ्जनामा 12 बजेको सो यहाँ दुई चारवटा भइरहेको छ। जिएसएफमा 11 बजेको सो खाली छ। वान सिनेमाज बानेश्वरमा पनि बिहानको सो अलिअलि फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा 3 बजे दिउँसोको फास्ट फिलिङ गइसकेको छ भने अहिले 10-11 बजेको सो छ। 11 बजेकोमा यतिको बुकिङ तपाईँले देख्न सक्नुहुन्छ, त्यतिखेरसम्म बढ्छ। एनबी सेन्टर खाली छ। विश्वज्योतिमा पनि 11 बजेको सो खाली छ। लभिङ मलमा, सरी, यो 1 बजेको सो रहेछ। बमेलमा 10 बजेको सो खाली छ। एसटिएसमा 11:15को सो छ, यहाँ नि अलिअलि बुकिङ भइरहेको छ, देख्न सक्नुहुन्छ। बढ्न सक्छ, बढ्छ नि, अवश्य पनि बढ्छ। सिटीमा खाली छ। सेन्ट्रलमा 12 बजेको सो छ, खाली छ। बिएसआर मुभी प्रायः जसो सोजहरू सबै 11-12 बजेको सो छ, त्यही भएर चाहिँ अहिले मैले चेक गर्दा 7:30 भइरहेछ होइन, त्यही भएर यतिखेर प्रायः सोजहरू खाली नै देखाइरहेछ। तर त्यतिखेरसम्म आरामले मजाले बुकिङ भइरहेको हुन्छ। हामी सकेसम्म 11 बजे बुकिङ ल्याउने कोसिस गर्नेछौँ तपाईँहरूको माझमा कस्तो भइरहेको छ भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिजी मलमा अलिअलि बुकिङ भइरहेछ 10 प्रतिशत हाराहारीको। मिडटाउनमा पनि 12 बजेको यतिको बुकिङ भइरहेछ। बागेश्वरीमा 11 बजेको सो खाली छ। 11:45को पनि छ नेपालगञ्जको, यहाँ यतिको भइरहेछ। तपाईँले देख्न सक्नुहुन्छ छवटा सातवटा लगभग सोज पाएको छ, सातवटा सोज छ। डिम्याक्समा 11:45को सो छ, खाली छ यो। जर्मामा 12 बजेको सो छ, फाटाफुट्टा एक दुईवटा देखिएको छ। ट्रेड मलमा 11:45को सो छ, खाली छ। सिनेफ्लिक्समा 11 बजेको सो छ, खाली छ।
बुटवलमा 12 बजेको छ, यहाँ अलिअलि बुकिङ भइरहेछ, देख्न सक्नुहुन्छ। एपेक्समा 12 बजेकै सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेछ, 10% हाराहारीको बुकिङ छ। सिभिल मलमा 11:45को सो छ है, यहाँ एक दुईवटा भइरहेको छ। डिल्डे छ आज यहाँ हलमा पनि। वान सिनेमाज कालीमाटीमा 12 बजेको सो यहाँ छैन। विराट सिनेमा 12 बजेको सो यहाँ नि खाली छ। काउसतीमा 12:30कै सो छ, यहाँ अलिअलि बुकिङ भइरहेछ फाटाफुट्ट। ओसिसमा 12 बजेको सो छ, यहाँ यत्तिको भइरहेछ, देख्न सक्नुहुन्छ राम्रो भइरहेछ। 12 बजेको सोमा अहिले 10-15% अकुपेन्सी छ, त्यतिखेरसम्म आरामले बढ्छ। चितवनमा पनि 12:15को सो रहेछ। आइएनआई केएसआर मुभिजमा खाली छ 11:30को सो। एसके सिनेमाजमा 12 बजेको सो छ, खाली छ। इलाइटमा 12:30को सो छ इटरी, तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि अलिअलि बुकिङ भइरहेछ। हिमाजमा 11:15को सो छ, यहाँ खाली छ। भक्तपुरमा आज डिल्डे छ, 4 सो दिएको छ, 11 बजेको सो बिहानको हेरौँ कस्तो भइरहेछ। यतिको बुकिङ देखिएको छ, 10% माथिको बुकिङ छ, बढ्छ मजाले आरामले बढ्छ। वान स्टप सरी यो 2:30को सो रहेछ, खाली छ यो सिडिसीमा। र कमल विनायकमा 11:30को सो छ है, ठिक छ। बुकिङ अब विशेष गरी 11-12 बजेको बढी सोच भएको कारणले त्यतिखेर बढ्छ। आज पनि राम्रो हुने देखिरहेछ। अब कस्तो हुन्छ, कतिको बढ्छ दिउँसो इभिनिङमा 11-12 बजेको सोमा नाइटमा हामी तपाईँलाई जानकारी गराउने नै छौँ। साथीहरू, हामीहरूले आबाट आमा र कुमारी फिल्मको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। कुमारी फिल्म केही सीमित हलहरूमा चलिरहेको छ र आज लगभग त धेरै हलहरूमा डिल डे भएको कारणले गर्दाखेरि यो फिल्मको बुकिङ हिजो अस्तिको भन्दा केही हदसम्म राम्रो देखिएको छ। यसै कारणले गर्दाखेरि आज यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20% भन्दा माथि जाने सम्भावना देखिरहेको छ। र उता आबाट आमा फिल्मको पनि केही हलहरूमा बुकिङ निकै राम्रो भइरहेको छ। प्रायः जसो सोजहरू 11देखि 12 बजेको भएको कारणले गर्दा त्यतिखेरसम्म एडभान्स बुकिङ अझै बढ्ने सम्भावना देखिएको छ। यसै कारणले गर्दा यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी लगभग त 15देखि 20% हाराहारीसम्म रहने देखिरहेको छ भने दिउँसो र इभिनिङसम्म अकुपेन्सी पक्कै बढ्ने नै छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 30% भन्दा माथि र इभिनिङ र नाइटसम्म लगभग त 50% हाराहारीको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आबाट आमा फिल्मले आज 27औँ दिन बक्स अफिसमा लगभग त 20देखि 25 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ र उता कुमारी फिल्मले भने लगभग 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। यी दुइटै फिल्महरूको दिउँसो इभिनिङ र नाइटमा अकुपेन्सी बढ्यो भने हामीले भनेको भन्दा पनि माथि कलेक्सन आउने सम्भावना पनि देखिरहेको छ। अब दुइटै फिल्महरूको दिउँसो इभिनिङ र नाइटसम्म अकुपेन्सी कस्तो रहन्छ र यी दुइटै फिल्महरूले आजको दिन बक्स अफिसमा हामीले भनेको जति नै कलेक्सन गर्छ या त्योभन्दा कम या बढी नै कलेक्सन गर्छ, त्यो भने चाहिँ हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र कुमारी फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिन आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।